6 step to study in the UK। छवटा प्रक्रिया के के छ जसले गर्दाखेरि तपाईले चाहिँ युके सम्म पुग्न सक्नुहुनेछ। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईहरु सबैजनालाई welcome गर्न चाहन्छु। सो 6 प्रोसेस के के छ भने आज तपाईलाई हामी सजेसन गर्न खोजिराखेको छौँ। सो 6 प्रोसेस भनेको फर्स्ट भनेको you have to get your offer letter. Offer letter तपाईले पाउनु भन्छ भने तपाईको then after you have to prepare for your interview. So offer letter तपाईको एकोर्डिङ टु युनिभर्सिटी, कुनै युनिभर्सिटीको तपाईको चाहिँ 3 दिन लाग्छ, कुनै युनिभर्सिटीको सेम डे आउँछ, कुनै युनिभर्सिटीको 5 to 7 days लाग्छ। सो एकदम म्याक्सिमम टाइम भनेको 7 डेज हो। 7 डेज भित्र जुनसुकै युनिभर्सिटीको अफर लेटर युके को तपाईहरुले हातमा पाउन सक्नुहुनेछ। Then after you have to study for your interview. Some university will take you interview. So इन्टरभ्यूमा कुनै युनिभर्सिटीले 10 मिनट टाइम लिन्छ, कुनैले तपाईको 20 मिनट टाइम लिन्छ। एकोर्डिङ टु युनिभर्सिटी तपाईको कोर्सको मोड्युलहरू सोध्न सक्छ, युनिभर्सिटीको लोकेसन कहाँ छ, फी स्ट्रक्चर कति छ, who is your sponsor, sponsor तपाईको को छ, र त्यसपछि पढाइसकेपछि what we want to be, के गर्न सक्नुहुन्छ पढाइसकिसकेपछि, र फ्रेन्ड्स एन्ड रिलेटिभ्स तपाईको युकेमा छ कि छैन, यही कुराहरू तपाईको नर्मल जेनरल नलेजहरू तपाईले युनिभर्सिटीले सोध्नेछ। र प्रायः जसो विद्यार्थीहरू हाम्रो कन्सल्टेन्सीबाट 100% युनिभर्सिटीको इन्टरभ्यूमा पास नै हुन्छ। सो आफ्टर that pass भइसकेपछि तपाईको चाहिँ एनओसी बनाउनुहुन्छ। सेकेन्ड स्टेप, एनओसी तपाईले बनाइसकेपछि मेडिकल गर्नुहुन्छ र मेडिकल गरिसकेपछि तपाईको चाहिँ चेक हुन्छ, टिबी टेस्ट हुन्छ। तपाईको चाहिँ टिबी टेस्ट सेम डेमा मेडिकल बुक हामी गरिदिन्छौँ र तपाईको चाहिँ टिबी टेस्टको रिजल्ट आधी घण्टाभित्र आइपुग्छ। र त्यसपछि then after third process भनेको you are eligible to apply for fee payment. Fee पेमेन्टको लागि तपाईको ब्याङ्कमा जानुहुन्छ र युनिभर्सिटीको कुनै युनिभर्सिटीको 50% हुन्छ ट्युसन फी पेमेन्ट गर्ने, कुनै युनिभर्सिटीको 60% हुन्छ। So 60% 50% you will transfer your fee to university. So युनिभर्सिटीमा तपाईको चाहिँ फी ट्रान्सफर गर्नुहुन्छ है। सो फी ट्रान्सफर गरिसकेपछि then after you have to apply for study loan. Education लोनको लागि तपाईहरुले प्रोसेस गर्नुहुन्छ fourth step. So education loan तपाईको एप्रुभ भइसकेपछि नर्मली 3 to 4 days लाग्छ र यो वडाबाट 3-4 वटा डकुमेन्टहरू तपाईले बनाउन सक्नुहुनेछ। र जो विद्यार्थीको जग्गा छैन, जमिन छैन, हैन, ल्यान्ड छैन, उनीहरूले चाहिँ 28 डेजको लागि ब्यालेन्स म्याच्युरिटी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। सो एजुकेसन लोनको तपाईको काम सकिसकेपछि then after you have to apply for your CAS letter. त्यसपछि तपाईले चाहिँ कास लेटर पाउन सक्नुहुनेछ। Then after CAS letter तपाईले पाइसकेपछि फिफ्थ स्टेप भनेको तपाईको चाहिँ you have to apply for your biometric. इन्सुरेन्सको payment गर्नुहुन्छ, इन्सुरेन्स र भिसाको सेम डे तपाईले पेमेन्ट गर्नुहुन्छ। तपाईले चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्नको लागि युकेभिआई को तपाईको चाहिँ कन्सल्टेन्सी लिङ्क दिएको हुन्छ र त्यो लिङ्क तपाईको ब्याङ्कमा तपाईको ट्रान्सफर गर्नुभयो भने ब्याङ्कले तपाईको चाहिँ पेमेन्ट युनिभर्सिटीको तपाईको चाहिँ इन्सुरेन्स कम्पनीलाई पेमेन्ट गरिदिन्छ। सो तपाईको इन्सुरेन्स पनि भइसक्यो, भिसा पनि भइसक्यो। Then after final step भनेको बायोमेट्रिक। सो बायोमेट्रिक तपाईले चाहिँ गरिसक्नु भएको छ भने तपाईको बायोमेट्रिकको डेट आउँछ, आफूले चुज गर्नुपर्ने हुन्छ। छाया सेन्टरमा पहिला थियो भने अहिले तपाईको चाहिँ थापाथलीमा हुन्छ। सो तपाईको चाहिँ UK visa centre. So UK visa सेन्टरमा तपाईले चाहिँ लिएर जानुपर्ने डकुमेन्टहरू के के छ भने तपाईको चाहिँ SLC, +2, character, marksheet, passport, कलेजबाट तपाईले बनाउनु भएको recommendation letter, English medium letter जुन तपाईले पहिला कास्ट लेटरको लागि हाल्नु भएको हुन्छ। र त्यसपछि तपाईको भिसा लेटर हाल्नु पर्यो, इन्सुरेन्सको र भिसा लेटर हाल्नु पर्यो, कास्ट लेटर। यो तपाईले हालिसकेपछि तपाईको बायोमेट्रिक हुन्छ र सबै डकुमेन्टहरू तपाईले त्यहाँ स्क्यान गर्नुहुन्छ, त्यसपछि घर आउनुहुन्छ। Then after तपाईको चाहिँ 1 विकमा कसैको 10 डेजमा भिसा ग्रान्ट हुन्छ। त्यसपछि तपाईको चाहिँ भिसा लाग्छ, कन्सल्टेन्सीले बोलाउँछ। त्यसपछि आजभोलि तपाईको अनलाइन इनरोलमेन्ट फर्म भर्नुपर्ने हुन्छ। पहिला चाहिँ नभरिकन जान मिल्थ्यो, अहिले अनलाइन इनरोलमेन्ट फर्म भर्नुको कारण तपाईको उता EBRP बनाइदिएको छ, डिजिटल BRP बनाइदिएको छ, हैन। त्यो EBRP residence card तपाईले पाइसकेपछि युनिभर्सिटीमा जानुहुन्छ। त्यो जानुभन्दा पहिला एकोमोडेसनहरू, रुमहरू तपाईले बुक गर्नुपर्ने हुन्छ। तपाईको साथीभाइ छ भने साथीभाइले गरिदिन्छ, छैन भने कन्सल्टेन्सीले हामीले गरिदिन्छौँ। रुम तपाईको वन्स बुक भइसकेपछि तपाईको फ्लाइट बुक हुन्छ, त्यसपछि तपाईको फ्लाइट हुन्छ, युनिभर्सिटीमा जानुहुन्छ, इनरोलमेन्ट गर्नुहुन्छ। कुनै युनिभर्सिटीको 3 दिन क्लास हुन्छ, कुनै युनिभर्सिटीको 2 दिन क्लास हुन्छ। जब पनि गर्नुहुन्छ, पढाइ पनि गर्नुहुन्छ र वर्क लाइफ तपाईको ब्यालेन्स हुन्छ। त्यस्तै गरी तपाईको चाहिँ पढाइ कन्टिन्यू हुन्छ। सो युके को विषयमा थप जानकारी तपाईले लिनु परेको छ भने स्टडी इन युके, ब्याचलरको लागि चाहे मास्टर डिग्रीको लागि या केही पनि तपाईको चाहिँ सजेसन तपाई लिन चाहनुहुन्छ ओन्ली युके एक्सपर्ट काउन्सिलरसँग। सो मेरो नाम धनञ्जय शाह हो, धनञ्जय स्टडी अब्रोडबाट। सो स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप कल मेसेज पनि तपाईले गर्न सक्नुहुनेछ। Thank you very much.